अब यो पछि हेर्नु है, अझै खुसी हुनको निम्ति त हामीसँग डर लाज सबै चाहिँ अब घिनहरू सबै फेरि अब हटाउनु पर्यो नि त। अझै बा हामीसँग कुनै सङ्कोच छ कि, केही चाहिँ डर छ कि, कुनै त्रास छ कि, केही भय छ कि, पुरै निर्भयताका साथ आफूलाई चाहिँ अगाडि बढाउनुको निम्ति अर्को यसैमा अर्को थप विधि पनि दिनुभएको छ गुरुदेवहरूले। के होला भन्नुहोस् त? त्यो हु हु गरेर यो हामी यो मणिपुर चक्रलाई एकदम सक्रिय बनाउने विधि दिनुभएको छ। Who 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 यसरी हु गर्दाखेरि हेर्नु त यो तल मणिपुरमा धक्का लाग्छ नि होइन, अनि त्यसलाई चाहिँ हामी यसरी दायाँ बायाँ यसरी हाम्रो चाहिँ यो नाभिलाई, नाभि भनेको हाम्रो शरीरको सबैभन्दा मुख्य केन्द्र हो। त्यो नाभिलाई जहिले पनि हामीले चाहिँ स्वस्थ र सन्तुलित राख्नुको निम्ति नाभि जहाँ हुनुपर्ने त्यसलाई त्यहीँ हुनुपर्छ र त्यो एकदम हाम्रो शरीरको बिच भागमा हुनुपर्छ र त्यसलाई बिच भाग छ कि छैन भनेर नाप्ने त्यसको चाहिँ तरिका के हो भने यसरी शवासनमा बसेर दुवै गुणाको बुढी औँठाबाट चाहिँ धागो बराबर ल्याएर चाहिँ यहाँ नाभिमा राख्ने, त्यो दुईटा धागोको दूरी बराबर भयो भने हाम्रो नाभि सेन्टरमा छ भनेर पत्ता लगाउन सकिन्छ। माथि त्यस्तै माथि चाहिँ यो सहस्रार चक्रबाट पनि त्यसरी नै ल्याएर दुईटा धागो लाउने भने त्यो पनि दुईटा धागो बराबर हुनुपर्छ। अनि यसपछि नाभि चाहिँ ठिक ठाउँमा रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। होइन भनेदेखि हाम्रो नाभि कहिलेकाहीँ सर्छ, तल माथि अथवा दायाँ बायाँ सर्यो भनेदेखि त्यसले चाहिँ अरू शारीरिक विभिन्न चाहिँ समस्याहरू उत्पन्न गर्छ र हामीलाई एकदम चाहिँ त्यो खुसी हुनबाट त्यसले चाहिँ समस्या पार्छ। त्यसकारण हाम्रो गुरुदेवहरूले हेर्नुहोस् यो जीवन अमृत ध्यान विधिमा अर्को हुकार प्राणायाम दिनुभएको चाहिँ छ। म यो सङ्गीत लगाउँछु है। र अनि पुरै अब हामीमा भएको लाज त्रास घृणा चाहिँ सबै त्यो हटेर आफूलाई एकदम पुरै निर्भयताका चाहिँ साथ बाँच्ने कुनै त्यो एउटा स्वतन्त्र अझै हुन सकिने त्यो एउटा विधि हामी प्रयास गर्नेछौँ है। ल सुरु गरौँ। सुरु गरौँ, सजिलो गरेर आफूलाई राख्ने है। यसरी हात यहाँ घुँडामा सजिलो गरेर अनि शरीर सिधा होस्, शरीरलाई चाहिँ यस्तो नगर्ने, पुरै सिधा यसरी यसरी यसरी। हु हु यसरी आवाज निकाल्ने, यसरी यसो गर्दा हु, यता गर्दा हु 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 हु। यो शिर यताउता यसरी नहोले, सिधा है, जिउ सिधा। हु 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 हु। पुरै बल गरेर हु गर्दाखेरि हेर्नु त नाभिमा तल धक्का पर्नुपर्छ है। हु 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 हु। अब अलि छिटो। हु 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 हु। निरन्तर निरन्तर निरन्तर। हो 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 हो। ध्यान नाभिमा है, नाभि दायाँ बायाँ गरेको याद गर्ने। हो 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 हो।
सिधा पेट तल नाभि मात्रै, नाभि मात्रै दायाँ बायाँ, नाभि मात्रै है, नाभि मात्रै दायाँ बायाँ होस्, नाभि मात्रै, नाभि मात्रै दायाँ। कति राम्रो, कति राम्रो, आहा आहा, नाभि मात्रै है, नाभि मात्रै, शरीरलाई नहल्लाउने। आहा, ल ल ल ल ल ल है त, ल अलि राम्रो ल है त। एकचोटि ल सबै एकचोटि याद गरौँ त, एकचोटि ल सबैले एकचोटि आँखा खोलेर याद गरौँ त ल एकचोटि। आहा, सकिएछ क्या हो, सङ्गीत सकिएछ ल, ल बिस्तारै ल है त। आहा आहा, याद गरौँ त पुरै आफ्नो शरीरको याद अनि आफ्नो मनको याद, पुरै हामीमा आफूमा भएको त्यो डर चिन्ता केही छ त, सङ्कोच पुरै। अब हामी एकदम यति खुसी भइसक्यौँ, यति खुसी भइसक्यौँ, यति आनन्द भइसक्यो है। अब हामी एकदम खुसी पनि छौँ, आनन्दित पनि भइसकेका छौँ र डर केही सङ्कोच हामीलाई लाज पनि केही छैन भने।